कहाँ छ अहिले त पत्ता लागेको छैन। हामीसँग अघि भन्नुभएको जस्तै एक्जिस्टिङमा 13-14वटा त अहिले पनि छ। त्यस्तै दरबार पनि हामीसँग यो पश्चिमदेखि अघिदेखि भन्नुभयो बसन्तपुर दरबार, त्यसपछि हामी चौकोट दरबार पनि हामी पुनर्निर्माण गर्दैछौँ, जुन भण्डापुखूमा छ। त्यो अहिले एउटा चाहिँ पार्ट निर्माण भइसकेको छ, अर्को स्कुलको पार्टतिर पनि हामी पुनर्निर्माण गर्दैछौँ। त्यसपछिको सिंहधोका दरबार त्यो सङ्ग्रहालय त यथास्थानमा छँदैछ। त्यसपछिको न्हाय्कं झ्याः दरबार पनि सुन्नमा आइरहेको छ र न्येन्यापा झ्याः लगायत थन्तु, त्रिपुर, राजकुल यी विभिन्न चरणमा बनेका हामीसँग दरबारहरू जुन मन्दिरहरू त यथावत छ। अब यो आजको यो प्राङ्गणमा जुन बसिरहेछौँ 55 झ्याले दरबारको प्राङ्गण चोक भनौँ, यो पनि हामीले पुरातत्व विभाग र भक्तपुर नगरपालिकाको संयुक्त आयोजनामा म्युचुअल फन्डमा हामीले यो पुनर्निर्माण सम्पन्न गरेका छौँ र यो पनि जोडाइ माटोकै जोडाइ भएको थियो र हामीले 72 सालमा केही हुन्छ कि भन्ने डर थियो, तर हल्का हेयर क्र्याक बाद यसलाई चाहिँ यथास्थानमै हामीले पायौँ। र अहिले पनि यो विभिन्न चरणमा भूकम्प आइराख्ने र त्यसको क्षति चाहिँ धेरै बेहोर्ने त भक्तपुरै जस्तो लाग्छ। 90 सालमा पनि धेरै भत्केका थिए र यो 72मा पनि भत्क्यो, भत्किन त भत्क्यो, पुनर्निर्माण कार्य पनि हामी सुरु गऱ्यौँ। विनाश त भयो, तर सँगसँगै हामीले अब विकास भनौँ या पुनर्निर्माण भनौँ, हामीले कार्यहरू गर्दै आइरहेका छौँ। र यही सन्दर्भमा हामीले 72को पुनर्निर्माणका कार्यहरू झन्डै झन्डै सकिने अवस्था भइसकेको छ भने हामीले 1990 र 1890सम्म पनि हामीले का सम्पदा जुन आफ्नो मौलिक स्वरूप गुमाएर बसेका थिए त्यसलाई पनि हामी पुनरुत्थान गर्ने कार्यमा लागेका छौँ। यसको उदाहरणको स्वरूपमा हामी जगन्नाथ देवलहरू, त्यो जगन्नाथ देवल चाहिँ हामीले 90 साल 1890 पछिको हाम्रो एउटा यो जगन्नाथ यात्रा ग्रन्थमा जुन विनोद बाजेको खलकसँग सुरक्षित छ, त्यसमा चाहिँ फोटो चाहिँ अर्कै देखेछ चित्र भन्दाखेरि त्योभन्दा अगाडिको त अर्कै रहेछ भन्ने बुझ्यो। 90भन्दा अगाडि, 1890भन्दा अगाडिको त्यो स्वरूप चाहिँ अर्कै देखिन आएको छ। र हामीले पनि जुन स्वरूपमा अहिले हामी पुनर्निर्माण गर्दैछौँ, अहिलेको यसो हेर्दाखेरि र त्यहाँ जग खन्दाखेरि फेरि स्वरूप चेन्ज भएर हामी प्राचीन शैलीमै हामी फर्किँदैछौँ। यस्तै पुरानो नगरपालिका बसेको भवन यो थन्तु दरबार भन्छ, यो थन्तु दरबार पनि यसले आफ्नो मौलिकता गुमाएर बसेको थियो, जुन राणाकालीन शैलीमा थियो। अब यसको प्राचीन स्वरूपमा हामी पुनर्निर्माण गर्दैछौँ। यो त खुसीको कुरा हो। यो जिम्मा चाहिँ अब भक्तपुर नगरपालिकाले निर्वाह गर्दै हुनुहुन्छ। त्यस्तै हाम्रो अब अहिले पनि 1990मा भत्किएको यो मलाई चस्स जहिले पनि सुने दुईटा सिंह, यो लापादेव भन्छ हरिशङ्कर मन्दिर, यसलाई पनि अझ उठाउनु पाए हुन्छ कि कहिले। हुन त अब नगरपालिकाले नक्साहरू बनिसकेको अवस्था छ भनेर सुन्नमा आइरहेको छ। यसलाई पनि उठान गर्न सक्यो भने हामीले यो भक्तपुरको संरक्षणमा पूर्णता पाउँछ कि जस्तो लाग्छ, किनभने त्यो दुईटा जगन्नाथ पनि बनिरहेको छ। अब एचएसओ पनि अर्को वर्ष सकिन्छ होला। अब यो थन्तु दरबार पनि सकियो भने त झन्डै झन्डै यो अन्तिम चरणमा आउँछ। त्यस्तै हाम्रो यो त्रिपुरा लाकु त्यो छ भन्ने त छ, तर अवश्य छैन, किनभने त्यहाँ त्रिपुरा सुन्दरी छ, त्रिपुरा विद्यापीठ पनि छ। अनि अस्ति यो विद्यार्थी निकेतनमा चाहिँ ट्याङ्की खन्ने क्रममा त्यहाँ केही संरचना भेटिएको छ, त्यसलाई चाहिँ हामीले विस्तृत उत्खनन गर्न सकिरहेको छैनौँ। यसको लागि मैले पटक पटक ताकेता गरेको छु। त्यसलाई पनि अझ उत्खनन गरेर उजागर गर्न सक्यो भने त्यहाँ पनि एउटा दरबारको अवशेष पक्कै भेटिन्छ। तर यहाँ छ त्यहाँ छ भन्ने चाहिँ हामीले यकिन भन्न सकेनौँ, किनभने उत्खनन नगरिकन त्यो ठोस रूपमा भन्न सकिने अवस्था छैन। अब यो थन्तु दरबारको सन्दर्भमा विभिन्न चरणमा कुरा गर्यो, विभिन्न चरणमा छलफल भयो। यस डिजाइनमा पनि हामीले कम्पेरिटिभ स्टडीहरू पनि गर्नुभयो नगरपालिकाका आर्किटेक्ट बहिनीहरूले, र यो स्वरूपमा आएको छौँ। हामीले त पहिलाको हामीसँग स्वरूप केही छैन, पेन्टिङमा पनि छैन भन्दाखेरि दायाँ बायाँ भएको स्ट्रक्चरको हिसाबले हामीले यो गर्दैछौँ। यो पनि एउटा सराहनीय कुरा हो। यो पनि एउटा यो के भन्ने अब शुभ अवसर भन्नु पर्यो, यो गर्ने अवसर चाहिँ हामीले पायौँ भक्तपुरले। त्यही भएर यो हामीले सम्पदा संरक्षण गर्दाखेरि अर्को एउटा खुसीको कुरा भने अहिले यो माटोको जोडाइ भनेको झन्डै झन्डै हराइसकेको छ। पुरातत्व विभागले पनि यसलाई अलिअलि अब बाहेक धेरै चाहिँ सुर्की चुनामै प्रवेश गरिसकेका छौँ। होइन, पहिले हामीले माटोले बनाएको संरचनालाई त माटोलै बनाऊ, झिङ्गटी छाएको ठाउँमा त हामीले झिङ्गटीलै बनाऊ भन्ने लागेर मैले चाहिँ यो यक्षेश्वर मन्दिरलाई सुर्की चुनाको लगत एस्टिमेट तयार भएर टेन्डर सुद्धा कल गरिसकेकोलाई फेरि पनि हामीले बिउ गरेर माटोले बनाउनेतिर लाग्यो र माटोलाई बनाइरहेका छौँ। हो, अहिले अब माटो कहाँबाट पाउने भन्ने भइसक्यो, किनभने ठाउँ ठाउँमा प्लटिङ र प्लानिङ भइसकेपछि अब माटोको पनि विभिन्न प्रकारको अब कसी पचादेखि लिएर टाक्चा अब हरेक किसिमको हाम्रो जुन माटो छ त्यो पनि हामीले पाउने अवस्था छैन। किनभने पहिला त खेतीमा थियो, अब लिन सकिन्थ्यो, अब हरेक माटो पनि कहाँबाट ल्याउने, यहीँ ल्याउन लाउनलाई पनि हामीलाई यो 55 झ्याले बनाउँदाखेरि माटो कहाँबाट ल्याउने भन्ने थियो। अब त झनै पाउँदैन होला। यी कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। मैले सधैँ यो संस्कृतिलाई प्रकृति र कृषिसँग जोड्नुपर्छ भनेकै कारणै त्यही हो। किनभने कृषि जहाँ अब हाम्रो जमिन छ त्यहीँबाट माटो ल्याउने हो नि। अब त यो कृषि भूमि त सबै चाहिँ बन्जर बनिसकेपछि भोलिका दिनमा हामीले अब जङ्गल सबै अब खडेरी लागेको छ भनेपछि काठ यही 55 झ्यालीको दरबारको बनाउने सन्दर्भमा काठको लागि हामीले एक वर्ष कुर्नु पर्यो। यहाँको यो जुन दरबारलाई चाहिने साइजको काठ पाउन हरेक पटक टेन्डर गर्यो, हरेक पटक काठ आउँदैन, किनभने ठुलो साइजको काठ चाहिने भएको भएर। अघि भर्खरै पनि पूर्ववक्ता मेयर साहबले भन्नुभयो, काठमा मात्रै सरकारले अलि सर्वसुलभ रूपमा हामीलाई उपलब्ध गराइदिन सकेको खण्डमा हाम्रो यो सम्पदाहरूलाई सजिलैसँग हामी पुनर्निर्माण र जीर्णोद्धार गर्न हामीलाई सहज हुन्थ्यो। भन्दा भन्दै पनि यो विश्व सम्पदामा सूचीकृत भएको यो स्थानमा हामीले प्राचीन घरहरू, परम्परागत घरहरूलाई पनि हामीले एउटा बाध्यकारी मापदण्ड बनाएका छौँ, किनभने यसको वास्तुसँग अमेल नहोस् भन्ने हिसाबले गर्दाखेरि उहाँहरूलाई काठकै झ्याल बनाउनु पर्ने, दलिनहरू हाल्नुपर्ने र हामीले दक्षिणदेखि परम्परागत चाहिँ हामीले सामग्री निर्माण मतलब सामग्री प्रयोग गर्नु पर्दाखेरि उहाँहरूले मलाई आएर भन्यो, तपाईँहरू काठ दिनुहुन, बजारमा काठ पाइँदैन, हामीले कसरी संरक्षण गर्ने, घर कसरी बनाउने, हामीलाई काठ उपलब्ध गराइदिनुहोस्, हामी बनाउँछौँ। एल्युमिनियमको आइरनको हो भने चाहिँ हामी सजिलै गर्न सक्छौँ, तर काठ पाउन हामीलाई गाह्रो भयो। यतातिर पनि हामीले भावी दिनमा हामीले ध्यान दिनुपर्ने हुन्छ। र आजको यो जुन।